अब यस्तो एउटा सानो विषय पनि समितिसम्म आइपुग्दा समेत पनि समाधान नभएको भन्दाखेरि हाम्रो संसदीय समितिको गरिमाको विषय पनि छ।
माननीयज्यूहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने पब्लिक कन्जम्सनको मात्रै भाषाले चाहिँ देश बन्दैन। हामीलाई यो प्राइभेट सेक्टरमा काम गर्ने शिक्षासेवीहरूलाई अथवा सामुदायिक क्षेत्रमा काम गर्ने शिक्षासेवीहरूलाई चाहिँ यसरी नहेरियोस् कि यिनले कुरै बुझेका छैनन्, यिनले चाहिँ देशको राजनीतिको कुरै बुझेका छैनन् भन्ने हिसाबले नहेरियोस्, होइन? हामीले नै उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोशिमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको हो उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो।
यो काठमाडौँ मेडिकल कलेजमा रेजिडेन्टहरूलाई, त्यही त सिनामङ्गलमा रेजिडेन्टहरूलाई जबरजस्ती हेल्थ क्याम्पमा लग्यो। हेल्थ क्याम्पमा कसरी भन्दाखेरि महिनाको 15वटा 16वटासम्म पनि हेल्थ क्याम्प जान बाध्य बनाउने, जो पाठ्यक्रमभन्दा बाहिर विदाउट सुपरभिजन। अनि विद्यार्थीहरू बिरामी परे, बिरामी परेर 81वटा बिरामी विद्यार्थी सिकिस्त भएर प्लेनबाट लिएर आउनु पर्ने अवस्थासम्म पुगे होइन। त्यसपछि चाहिँ 80जना 100जनाले चाहिँ त्यहाँ अब हामी यसरी चाहिँ पाठ्यक्रमभन्दा बाहिर बाध्य भएर हामी जाँदैनौँ भनेपछि त्यहाँ आन्दोलन चलिरहेछ।
र आज हाम्रा विद्यार्थीहरू जाने कुराहरूका बारेमा कसले हो त नियमन गर्ने? अथवा नियमन भनेको मतलब हामीसँग ती कुराहरूको तथ्याङ्क हुनुपर्छ कि पर्दैन, कहाँ छन्, के छन्, कसो गरिरहेछन् भन्ने कुरा राज्यको कुन अङ्गले हेर्ने भन्ने कुरालाई अब किटान नगर्ने हो भने बाहिर जाने एकातिर सङ्ख्या बढ्दै जाने, अर्कोतिर भनेको त्यहाँ गएर पनि नेपाली विद्यार्थीले दुःख पाउनुपर्ने र यी विषयहरू हाम्रो राज्यका विषयभित्र पर्ने हुन् भने यो विषय पनि शिक्षा समितिभित्र छलफल हुनुपर्छ।
र सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गजबको क्वालिटी दिन्छ कि खाडी जाने मेन पावर बनाइराख्नलाई, टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ एकचोटि गम्भीर भएर यहाँले सोच्नुहोला। म पनि पब्लिक स्कुलै पढाए हो। मैले मेरो मान्यज्यूलाई भनेको थिएँ, मैले मेरै क्षेत्रको दुईवटा स्कुलको उदाहरण दिएर भनेको थिएँ, यो स्कुलहरूमा इङ्ग्लिस मिडियम हुनसक्छ, ती स्कुल कमाइ गर्ने स्कुल नै हो, तिनको अलिअलि चिया खेती छ, अलिकति चाहिँ अलैँची खेती छ, त्यहाँबाट आम्दानी पनि हुन्छ, उनले चाहिँ निजी क्षेत्रबाट निजी स्रोतबाट शिक्षक पनि व्यवस्थापन गरेको छ, तथापि तिनले अङ्ग्रेजीमा गर्न सक्छन् भनेर मैले प्रश्न गरेको थिएँ। म सुविधाजनक ठाउँको त्यो जिल्लाको विद्यालयले सक्दैन भनेपछि नेपाल चाहिँ नि कुन अवस्थामा छ र हाम्रा विद्यालयहरू कुन अवस्थामा छन्?
माध्यमिक शिक्षकलाई मास्टर लेभलको चाहिने भनेर हामीले राखेका छौँ। अब ब्याचलर मास्टर्स लेभलको शिक्षक पाउँछौँ त? तपाईँले हेर्नुभयो भने अहिले त्रिभुवन विश्वविद्यालयमा मास्टर्समा म्याथमा दिनेको 30 सङ्ख्या पुगेको छैन। अबको 3 वर्षपछि म्याथ टिचर पाइँदैन, धेरै विषयको टिचर पाएन। मास्टरमा जम्मा 30 जना छ, त्यो 30 जना कहाँ पुर्याउनुहुन्छ? बाहिरबाट कोही आउनेवाला छैन। फेरि हामीले के व्यवस्था राखिदियौँ भने नेपाली नागरिक हुने पर्ने छ शिक्षक भन्यो। म त अलिकति खुला गर्नुपर्छ भन्ने पक्षमा, थाहै गर्न नेपाली नागरिक होला। केही समयपछि युवाको विदेश पलायन, मूलत पढे लेखेको युवाहरूको विदेश पलायन भयो भने यो स्कुलमा कलेजहरूमा टिचर पाइँदैन।
काठमाडौँ विश्वविद्यालयलाई केएमसीले टेरी नै रहेको छैन, मानि नै रहेको छैन। 3 दिनभित्र राय पेस गर्नु भनेको मैले भर्खरै अहिले काठमाडौँ विश्वविद्यालयको डिनसँग मेरो कुरा भयो, अहिलेसम्म केएमसीले पत्र समेत पनि, पत्राचार समेत, रिप्लाई समेत पनि गरेको छैन क्या विश्वविद्यालयलाई। अनि विश्वविद्यालयले 3 सदस्य एउटा समिति बनाएको छ जसले चाहिँ पाठ्यक्रम अनुसार अब कति हेल्थ क्याम्प नै गर्ने हो भने कतिवटा गर्ने त, कस्तो गर्ने, अन्डर सुपरभिजन गर्न पर्ने कि नपर्ने, यस्ता किसिमका चाहिँ उहाँहरूले निर्णय गर्दै हुनुहुन्छ। त्यो निर्णयसम्म त कमसेकम काठमाडौँ मेडिकल कलेजले कोअर्डिनेट गर्नु पर्यो नि, समन्वय गर्नुपर्ने, यो नभइरहेको अवस्था छ। I think अब यो संसदीय समितिसम्म आइसकेकोमा हामीले एकचोटि केएमसीलाई, काठमाडौँ युनिभर्सिटीलाई, आयोगलाई र शिक्षा मन्त्रालयलाई यहीँ बोलाएर हामीले तत्कालै भोलि नै छलफल गर्ने कि एउटा सानो 1 घन्टाको समय निकालेर सभापति, किनभने यो रेजिडेन्टहरूले काम गरेनन् भने बिरामीहरू अलपत्र पर्छन्, त्यो कारणले।
विशेष गरी काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय अन्तर्गत चलेको केएमसी र केएमसीले गरेका काम कारबाहीको बारेमा भनेर समितिकै बैठकमा शिक्षा मन्त्रालयका सचिवज्यू लगायतका पदाधिकारीज्यूसँग गम्भीर ढङ्गले अस्ति कुराकानी उठायौँ र अस्ति सामान्य रिपोर्टिङ पनि सचिवज्यूले गर्नुभएको थियो। यसको बारेमा यति कुरा गम्भीर हुँदाहुँदै पनि के कति प्रगति भएको छ, किन यस्तो भइरहेको छ, किन व्यथिति भयो, किन अहिलेसम्मको यो यस्तो अवस्था रह्यो भनेर शिक्षा मन्त्रालयलाई भोलि समितिमा जानकारीसहित समितिमा आउनका लागि भनेर हामी यताबाट रुलिङ गरौँ।
त्यसपछि पनि यदि शिक्षा मन्त्रालयबाट पनि उचित जवाब नआएमा अथवा केही प्रक्रिया अगाडि बढिरहेको छ भन्ने छ र हामी भोलि पनि बैठक गरिरहेका छौँ, शिक्षा मन्त्रालयका पदाधिकारीहरू पनि यहाँ हुनुहुन्छ र यदि त्यस्तो गर्दा पनि शिक्षा मन्त्रालयले गरेका यस सम्बन्धमा गरेका काम कारबाहीहरू के छन् र चित्त बुझ्दो छ कि छैन, उहाँहरूलाई लिएर आउन भन्नु र उहाँहरूले गरेका कुराहरू पछि अनि थप निर्णय गर्नु पर्यो भने भोलि गर्ने कि के गरौँ भन्नुहोस्।
होइन सभापतिज्यू, हुँदैन।
के भएको रहेछ र घटना?
त्यो 3-4 दिन भइसक्यो सभापतिज्यू, 3-4 दिनभन्दा बढी भइसक्यो। बिरामीहरू अल्पत्र परेको अवस्था छ। 200 जना रेजिडेन्टलाई गेटबाट भित्र छिर्नै दिएको छैन। आज 10 दिन भइसक्यो केएमसीमा।
कहाँ केएमसी हस्पिटलमा के भएको?
हजुरलाई थाहा छैन, यो काठमाडौँ मेडिकल कलेजमा रेजिडेन्टहरूलाई, त्यही त सिनामङ्गलमा रेजिडेन्टहरूलाई जबरजस्ती हेल्थ क्याम्पमा लग्यो।
सिनामङ्गलमा
हेल्थ क्याम्पमा कसरी भन्दाखेरि महिनाको 15वटा 16वटासम्म पनि हेल्थ क्याम्प जान बाध्य बनाउने, जो पाठ्यक्रमभन्दा बाहिर विदाउट सुपरभिजन। अनि विद्यार्थीहरू बिरामी परे, बिरामी परेर 81 एउटा बिरामी विद्यार्थी सिकिस्त भएर प्लेनबाट लिएर आउनु पर्ने अवस्थासम्म पुगे होइन। त्यसपछि चाहिँ 80 जना 100 जनाले चाहिँ त्यहाँ अब हामी यसरी चाहिँ पाठ्यक्रमभन्दा बाहिर बाध्य भएर हामी जाँदैनौँ भनेपछि त्यहाँ आन्दोलन चलिरहेछ।
त्यो बोलाउने नि, त्यो त मान्य सदस्य हुने, यहीँ ल्याएर बोलाउने नि।
अनि
त्यो के गरेको भनेर तिनैलाई बोलाए भइहाल्यो त, बाहिर किन अरूलाई बोलाउने?
सभापतिज्यू यस्तो के अब 3-4 दिन होइन, 3-4 दिन भइसक्यो, हामीले 3-4 दिन भइसक्यो
उनी त मान्य हुन् नि।
एउटा कुरा म फेरि जानकारी गराउँ तपाईँहरूलाई, समयमा जानकारी के गराउँ भन्दाखेरि मान्यज्यूहरूले कुरा उठाइसकेपछि हामीले पनि यहाँ छलफल गऱ्यौँ। छलफल गरिसकेपछि शिक्षा मन्त्रालयका सचिवका तर्फबाट तत्कालै त्यहाँ कस्तोसम्म भयो भन्दाखेरि त काठमाडौँ केएमसीले काठमाडौँ युनिभर्सिटीको डिन कार्यालयबाट आएको पत्रको पनि अवज्ञा गर्यो भन्ने आयो। डिन कार्यालयबाट यसरी विद्यार्थीलाई के अरे निलम्बन गर्ने अथवा त्यताबाट निलम्बन गर्ने कुरा यो कानुन सम्मत छैन, यसलाई फुकुवा गरेर पढ्न देऊ, त्यहाँ विद्यार्थीलाई भित्र छिर्न दिएको छैन। खास गरी त्यो समूहका विद्यार्थीमध्ये एकजना जो अगुवा हुनुहुन्छ त्यो अगुवालाई उहाँहरूले रेस्ट्रिकेट गर्नुभयो। रेस्ट्रिकेट गरिसकेपछि काठमाडौँ विश्वविद्यालयका तर्फबाट डिनले नै चिठी पठाएर यो फुकुवा गर्न भन्यो।
सस्पेन्ड गरे
त्यतिले मात्र नपुगेर त्यसपछि शिक्षा मन्त्रालयको पनि ध्यान आकर्षण गरिसकेपछि चिकित्सा शिक्षा आयोगबाट पनि त्यसको बारेमा चासो चिन्ता राखेर के भएको हो, यसरी विद्यार्थीलाई निलम्बन गर्ने कुरा, पढ्न नदिने कुरा यो कानुन सम्मत छैन, यसो किन गर्यौ भनेर जानकारी गराएको भन्ने सचिवज्यूबाट हामीलाई जानकारी भयो।
आयो।
र त्यसपछि सचिवले त्यो बेला अप्रिय घटना घट्न नदिनका लागि तत्कालै यो खास गरी यो सिडिओ मार्फत शान्ति सुरक्षाको व्यवस्थापन गर्ने र त्यहाँ अप्रिय घटना नघटोस् भनेर सिडिओलाई निर्देशन दिने काम भयो। र त्यतिले मात्र नपुगेर शिक्षा मन्त्रालयले डिनको पनि कुरालाई अवज्ञा गर्यो, चिकित्सा शिक्षा आयोगको कुरालाई पनि अवज्ञा गर्यो भनेर शिक्षा मन्त्रालयका तर्फबाट एउटा अध्ययन गर्नका लागि, थाहा हेर्न भन्नका लागि भनेर उपसचिवको नेतृत्वमा एउटा टोली पठाएँ भनेर चाहिँ सचिवज्यूले भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब त्यसको रिपोर्ट के आयो भन्ने कुराहरूकै आधारमा हामीले भोलि मन्त्रालयसँग छलफल गर्ने या फेरि तपाईँलाई यो काठमाडौँ विश्वविद्यालय अथवा डिन कार्यालय, चिकित्सा शिक्षा आयोग सबैलाई बोलाउने कि पहिले शिक्षा मन्त्रालयलाई एकपटक भोलिका लागि हेरेर काम गर्ने, के गरौँ, त्यो तपाईँहरूको सल्लाह चाहियो।
सभापति, यो शिक्षा मन्त्रालयलाई त हामीले पहिलो दिनमै भने हो, पहिलो दिनदेखि आजसम्म जानकार नै हुनुहुन्छ र उहाँहरूले सधैँ जानकारी नै ल्याइराख्ने र फेरि हामीले निर्देशन पनि जानकारी ल्याउने मात्र दिएर भएन कि उहाँहरूलाई हामीले समाधान आजै गर्नुहोस् भनेर निर्देशन दिन पर्यो कि उहाँहरूबाट समाधानै हुँदैन भने हामीले तिनैवटा पक्षलाई यहीँ बोलाएर अब योभन्दा माथि यहाँ पनि समाधान हुँदैन भने कहाँ समाधान हुन्छ?
होइन,
यहाँ त हामीले बोलाएर उहाँहरूलाई विश्वविद्यालय ऐन पल्टाएर मेडिकल कलेजले विश्वविद्यालयको निर्देशनलाई अवज्ञा गर्दा, चिकित्सा शिक्षा आयोगलाई अवज्ञा गर्दा के कारवाही हुन्छ त्यो कारवाहीसम्मको अब छलफल गर्नुपर्छ।
त्यसैले त्यसमा के हो भने मान्यज्यूलाई के जानकारी गराउँ भन्दाखेरि हामीले अहिले जो मान्छे पीडित हुनुहुन्छ पीडितका तर्फबाट कुरा सुनिएका छौँ। अब शिक्षा मन्त्रालयले पीडितका कुरा पनि सुन्छ अथवा यो क्याम्पसका कलेजका कुरा पनि सुन्छ, उहाँहरूले के रिपोर्ट लिएर आउनुहुन्छ। जस्तो अहिले भनौँ नि कारबाही नभएको अथवा ध्यानै नपुगेको होइन, ध्यानै पुगेर हामीले शुक्रबार होला अथवा बिहिबार होला, बिहिबारमै उहाँहरूलाई निर्देशन दिएर शान्ति सुरक्षाका लागि सिडिओलाई निर्देशन दिएको छ भन्ने शिक्षा मन्त्रालयले जानकारी गराएको छ। त्यसपछि गएर काठमाडौँ विश्वविद्यालयको पनि ध्यान आकर्षण गराइएको छ, चिकित्सा शिक्षा आयोगको पनि ध्यान आकर्षण गराएको छ। कुरा के देखिन्छ भने चिकित्सा शिक्षा आयोगको पनि एउटा कलेजले चिकित्सा अनौपचारिक कुरा, हामीलाई औपचारिक आधिकारिकता आएको छैन, चिकित्सा शिक्षा आयोगको कुरालाई पनि नमानेको भन्ने बाहिर कुरा पत्र पत्रिका कुरा आएको हुनाले अब यथार्थ कुरा कहीँ विद्यार्थीका साना केही व्यवहारिक कमजोरी हुन् कि अथवा कलेजले नै ठुलो यति ठुलो एउटा जघन्य खालको व्यवहार के गरेको हो भन्ने बारेमा त आखिर हामीले पनि त के गर्दा राम्रो हुन्छ, अहिले नै बोलाउँदा ठिक हुन्छ कि शिक्षा मन्त्रालय मार्फत हाम्रो कारवाही गर्ने भनेकै हाम्रो आधिकारिक निकाय भनेको नै मन्त्रालय हो। मन्त्रालयले काम कारवाही गरेन भने त्यसपछि गएर पनि हामीले केही गर्नु पर्ला, अथवा हामी आफै पनि त के हो भने भोलि सबैलाई बोलाउँदा पनि हामीले दिने निर्देशन भनेको फेरि के हो भने सिधा निर्देशन हामीले कलेजलाई दिन पाउँदैनौँ, पाउँछौँ? हाम्रो निर्देशन भने शिक्षा मन्त्रालय मार्फतै जाने हो अथवा आधिकारिक निकाय मार्फतै जानुपर्ने भएको हुनाले अब त्यसको बारेमा मलाई लाग्छ व्यापक ढङ्गले छलफल त भएकै छ, नभएको होइन। मन्त्रालयले पनि तत्कालका लागि के गर्नुपर्छ भनेर हामीले जुन दिन भन्यौँ, जो भनेको दोस्रो दिनमा मन्त्रालयका तर्फबाट उपसचिवको नेतृत्वमा एउटा टोली पठाएँ भनेर चाहिँ यहाँ हामीलाई सचिवज्यूले जानकारी गराउनु भएको छ। त्यो भनेको मलाई लाग्छ शुक्रबार होला, शुक्रबार उहाँले टोली पठाएको भनेर जानकारी प्राप्त गरेको छ। यसबारेमा अब त्यस्तै पऱ्यो भने हामी आफैले भोलि आवश्यक पर्दा अनुगमन गर्न जाने कुरा भयो भने हामी समितिकै तर्फबाट पनि यदि आवश्यक पर्दा ती संस्थालाई बोलाउने कुरा त हामी गरौँला नै। अब एकदम हामीले अहिले नै चाँडै एक्सनमा गइहालौँ भन्नुहुन्छ भने के हुन्छ त्यसको कानुनी प्रावधान?
जान हुँदैन।
यसो गरौँ न त, एउटा निर्देशन दिउँ, समितिको तर्फबाट लिखित निर्देशन दिनु पर्ला उसलाई, मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई। यो तुरन्तै आजै उसले कम्तीमा शिक्षा मन्त्रालयले मन्त्रालयमा बोलाएर त विश्वविद्यालयलाई, कलेजलाई, आयोगलाई राखेर त छलफल गर्नु पर्यो नि त, त्यो पनि गरेको छैन। हामीले त्यो निर्देशन दिउँ न सभापतिज्यू। अब अरू मान्यज्यूहरूले के भन्नुहुन्छ?
यो मुलुक चाहिँ कम्पनीमा विद्यालय चलेका कारणले यहाँ भएको हो र, यहाँ पुग्या हो र? कम्पनीमा कुनै पनि संस्था चलाउने कुरा अपराधजन्य कुरा हो र? मलाई बडा अचम्म लाग्छ, यो मुलुकमा नाफा कमाउनु कुनै पनि सेक्टरले, एजुकेसनले पनि कमायो होला, त्यो त ट्याक्स त्यहीँ देखिहालिन्छ। नाफा कमाउनु भनेको अपराध गर्नु हो भन्ने भाष्यबाट हामी अगाडि जाँदै गर्दा यो मुलुक कहाँ पुग्छ, कतातिर जान्छ? हाम्रो ठुलो प्रश्न हो यो। यो प्रश्न यहाँ मैले किन राखिराखेको छु भने शिक्षासँग सम्बन्धित समिति हो, शिक्षा नै हो यो देशलाई कतातिर लाने भनेर डोर्याउने, दिशानिर्देश गर्ने ठाउँ। त्यस कारणले यो भाष्यबाट हामी बाहिर आउनुपर्छ जस्तो मलाई लाग्छ। कम्पनीमा हामीले विद्यालय सञ्चालन गरेको पनि सरकारकै नीतिका कारणले हो नि, सरकारकै कानुनलाई टेकेर हो, सरकारले बनाएकै ऐन कानुनलाई चाहिँ टेकेर हो। आज यस्तो ठाउँमा हामी छौँ कि अर्बमा होइन खर्बमा लगानी छ, 6 खर्बको लगानी छ। हामीले 3-4 वर्ष अगाडि नै यसको चाहिँ एउटा अध्ययन गरेर हामीले तात्कालीन बेलामा चाहिँ अर्थ मन्त्रालय समेत त्यसको प्रतिवेदन हामीले दिएका थियौँ। त्यो डकुमेन्ट हामी फेरि यहाँलाई पनि दिन सक्छौँ। आज भन्दा त ठिकै लाग्छ, कम्पनीबाट गुठीमा लगिदिने, सार्वजनिक गुठी बनाउने, अनि आम मान्छेले कसरी बुझ्दा रहेछन् भने नि, यो मैले कुनै विद्यालय पर्टिकुलर विद्यालयको नाम लिएर बोल्नु त राम्रो होइन, तर अहिले समाजमा चाहिँ यो बजारमा अथवा शिक्षा क्षेत्रमा चाहिँ नाम चलेको हिसाबले रातो बङ्गला भन्ने विद्यालयमा सित्तैमा पढाउन पाइन्छ भन्ने मान्छेको धारणा छ। युलेन्स भन्ने विद्यालयमा सित्तैमा पढाउन पाइन्छ भन्ने धारणाबाट चाहिँ विचार निर्माण भइराखेको छ। त्यस कारणले योबाट बाहिर आउन सकिएन भने हामीले शिक्षाको यो ऐन कानुन निर्माण गर्दै गर्दा न्याय गर्न सक्दैनौँ र हामीले भोलिको जुन समाज हामी निर्माण गर्न खोजिरहेका छौँ त्यो निर्माण पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। म इलाममा जन्मिएको, ठ्याक्क पारिपट्टि दार्जिलिङ, त्यहाँ चाहिँ लाइन लागेर भराभर बस गाडी मोटर विद्यार्थी उतातिर जान्थे। 15 जति वर्ष भयो अहिले उता छैन। उतातिर म केही दिन अगाडि मात्रै त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ ती नाम चलेका विद्यालयहरूमा कतिपयमा त झार उम्रेको, खण्डहर भएको, कतिपयमा अलिअलि मात्र विद्यार्थी भएको, नेपाली विद्यार्थीले धान्नेका इन्स्टिट्युसन्सहरू छैनन्। देहरादुन मैसुरी जाने पनि विद्यार्थीहरू रोकिएका छन्। त्यो रोकियो भने त कहाँ गयो त? यहीँ छन्। त्यस कारणले अहिले जहाँसुकै पनि प्राइभेट स्कुल देखिएको, दूर दराजमा पनि प्राइभेट स्कुल देखिएको छ। अनि मानसिकता चाहिँ हाम्रो कस्तो छ भने प्राइभेट भन्दा चाहिँ एकदमै महँगो हो, यिनले कम्पनीमा चलाएको छन्, धेरै पैसा ल्याएछन्, होइन। आज पनि यहाँहरूले एउटा रिपोर्ट हेर्दा हुन्छ, शिक्षा मन्त्रालयको आदरणीय सरहरू हुनुहुन्छ, अघि सरले पनि कुरा राखिसक्नुभयो, नेपाल सरकारले पर हेड स्टुडेन्टलाई गरेको खर्च र एउटा अभिभावकले प्राइभेट स्कुलमा एउटा बच्चामाथि गरेको खर्चको हेर्ने हो भने गभर्मेन्ट स्कुल महँगो छ। यहाँ व्यक्तिले पैसा तिर्यो, यहाँ त सम्पूर्ण जनताको पैसा लागेको छ नि त। त्यस कारणले यो विचारलाई हामीले अलिकति चेन्ज गर्नुपर्छ होला भन्ने लाग्छ। मैले के निवेदन गर्न खोजेको एक सेन्टेन्समा भने, म माननीयज्यूहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने पब्लिक कन्जम्सनको मात्रै भाषाले चाहिँ देश बन्दैन। हामीलाई यो प्राइभेट सेक्टरमा काम गर्ने शिक्षासेवीहरूलाई अथवा सामुदायिक क्षेत्रमा काम गर्ने शिक्षासेवीहरूलाई चाहिँ यसरी नहेरियोस् कि यिनले कुरै बुझेका छैनन्, यिनले चाहिँ देशको राजनीतिको कुरै बुझेका छैनन् भन्ने हिसाबले नहेरियोस्, होइन। हामीले नै उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोशिमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो। त्यस कारणले चाहिँ कुरा के हो भने पब्लिक कन्जम्सनका लागि मात्रै गरिने कुराले मुलुक बन्दैन। मैले एक सेन्टेन्स यो राखेँ। अब दोस्रो कुरा के हो भने हामी कम्पनीको पक्षमा किन छौँ भने लगानी छ। हामीले आन्दोलन किन गर्नु पर्यो भने हामीलाई ब्याङ्कले कल गर्यो, तपाईँहरूको ऋण तलमाथि हुने अवस्थामा छ, किन यो चाहिँ गुठी भयो भने त दिँदैन गुठीलाई त कसरी पनि। यो संरचना के हुन्छ, आर्थिक संरचना के हुन्छ, यो अवस्था के निर्माण हुन्छ, यो यतातर्फ सोच्नुपर्छ होला। अब 5 वर्षदेखि 20 वर्षसम्मको गुठीमा लाने, गुठीको चाहिँ प्रावधान के त? गुठीको विषयमा त भनेकै छैन। अहिले गुठीमा चलेका विद्यालयहरूको अवस्था एकचोटि यहाँहरूले नै स्टडी गरे हुन्छ। हिजो गुठीमा जाने विद्यालयहरूको अवस्था कहाँ छ भन्ने कुरा हेर्दाखेरि थाहा लागिहाल्छ। त्यस कारणले यसको स्पष्टता नभएको कुरो पनि म अनुरोध गर्न चाहन्छु। र अघि सरले जोड्नु भएकै कुरामा परीक्षा नगर्ने भन्ने भाष्यले पठन संस्कृति हराउँदै गएको छ। विद्यार्थीले नपढे पनि अब कक्षा चढ्न पाइन्छ भन्ने मानसिकता बनाइराखेका छन्। हामी आजै फिनल्यान्ड पुगेका छैनौँ, हामीले पनि दुई चारवटा देशको भ्रमण गरेका छौँ, हेरेका छौँ, त्यहाँका युनिभर्सिटी स्कुल्सहरू हेरेका छौँ, करिकुलम हेरेका छौँ, त्यहाँको अभ्यासहरू हेरेका छौँ। अब नेपाली समाज छ्याक्कै फिनल्यान्डै पुगिहाल्यो त, हामी त्यहाँ पुगिसक्यौँ त, डकुमेन्टमा मात्रै भन्न हुँदैन। त्यस कारणले परीक्षालाई कायम हुनु पर्यो। भाषाको कुरा छनौट हो नि, भाषाको कुरा। सामाजिक शिक्षा चाहिँ नेपालीमा पढ्नै पर्छ। अनि त्यो नेपालीमा मात्रै पढेकोले यहाँहरू जस्तै मान्य भोलि डिप्लोमेट्सहरू बाहिर गएर भन्ने बेला त त्यहाँ ल्याङ्ग्वेज बेरियर पनि त होला नि त। के हो त अङ्ग्रेजी, नेपाली या मातृभाषा कुनै पनि भाषामा उसले पढ्न पाउने अधिकारलाई हामीले किन सङ्कुचित गर्ने? मैले अघिल्लो पटक चाहिँ एमालेको संसदीय दलको कार्यालयमा मान्यज्यूहरूलाई हामीले त्यो हाम्रो संशोधनको मागको पत्र बुझाउने क्रममा त्यहाँ भनेको थिएँ, यो अहिले चाहिँ गणित, विज्ञान र कम्प्युटर चाहिँ अनिवार्य रूपमा अङ्ग्रेजीमा पढाउनु पर्यो भन्ने जुन प्रकारको संशोधन चाहिँ प्रस्ताव छ, त्यसले चाहिँ नि हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गजबको क्वालिटी दिन्छ कि खाडी जाने मेन पावर बनाइराख्नलाई, टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ एकचोटि गम्भीर भएर यहाँहरूले सोच्नु होला। म पनि पब्लिक स्कुलै पढाए हो। मैले मेरो मान्यज्यूलाई भनेको थिएँ, मैले मेरै क्षेत्रको दुईवटा स्कुलको उदाहरण दिएर भनेको थिएँ, यो स्कुलहरूमा इङ्ग्लिस मिडियम हुनसक्छ, ती स्कुल कमाइ गर्ने स्कुल नै हो, तिनको अलिअलि चिया खेती छ, अलिकति चाहिँ अलैँची खेती छ, त्यहाँबाट आम्दानी पनि हुन्छ, उनले चाहिँ निजी क्षेत्रबाट निजी स्रोतबाट शिक्षक पनि व्यवस्थापन गरेको छ, तथापि तिनले अङ्ग्रेजीमा गर्न सक्छन् भनेर मैले प्रश्न गरेको थिएँ। म सुविधाजनक ठाउँको त्यो जिल्लाको विद्यालयले सक्दैन भनेपछि नेपाल चाहिँ नि कुन अवस्थामा छ र हाम्रा विद्यालयहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। र अन्तमा कुरा के छ भनेदेखि चाहिँ निजी विद्यालयहरूले खोजेको विषय के हो भने पाठ्यक्रम, परीक्षा र अनुगमन। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषय चाहिँ उनीहरूलाई स्वायत्तता दिनुपर्छ। र स्वायत्तता भनेको स्वच्छन्दता होइन नि, नियन्त्रणभन्दा बाहिर होइन नि, अनुगमन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हामी राख्छौँ। त्यो अनुगमनले झनै राम्रो गर्नलाई मद्दत गर्छ। र अन्तिममा कुरा के हो भने नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा। विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला? हामी चाहिँ प्रोग्रेसिभ, प्रोएक्टिभ हुन मिल्दैन होला? गर्न सक्छ देशले भने यहाँ सक्षम उद्यमशीलता भएका मान्छेहरू छन् भने हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि। करिब 2 खर्ब रुपियाँ विदेश गएको तथ्याङ्क त यहाँहरूकै हातमा छ। अहिले यहाँ नेपालमा 25,000 विद्यार्थीहरू विदेशी सम्बन्धनमा चलेका संस्थाहरूमा पढ्छन्। करिब 25,000 विद्यार्थी विदेशी सम्बन्धनमा चलेका विद्यालयहरूमा पढ्छन्, कलेजहरूमा पढ्छन्। तिनीहरूले करिब करिब 1 अर्ब रुपियाँ पैसा लाँदो रहेछ यहाँबाट उनीहरूले शुल्क तिरे बापत। तर यहाँबाट विदेश जाने विद्यार्थीले, पढ्न जाने विद्यार्थीले चाहिँ 2 खर्ब रुपियाँ लाँदो रहेछ।
त्यो त 12 देखि 13 लाख, 3 देखि 4 खर्ब लान्छ टोटल जोड।
अब यो अवस्थातर्फ हामी छिरेकै छैनौँ। त्यस कारणले अलिकति मजबुत हुन खोजेको विद्यालय शिक्षालाई हामीले जोगाउँ। सामुदायिक विद्यालयलाई राम्रो गर्नुपर्छ, यसमा कुनै डाउट छैन। हामीले कहाँनिर हेल्प गर्नुपर्छ, हामी कहाँ सहकार्य गर्न सक्छौँ भन्ने कुराको मोडालिटी बन्नुपर्छ। तर नेपालमै बसेर यहीँ उद्यमशीलता गरेका, शिक्षा क्षेत्रमा भविष्य खोजेका हामी जस्ता युवाहरू, हाम्रो जहाँ पनि सम्भावना छ नि, हामी दोस्रो पुस्ताका मान्छेहरूमा काम गरिरहेका छौँ। हामी यहाँहरू जस्तै पोलिटिक्स गरेर मान्ने पनि बन्न सक्छौँ, हामी विदेश गएर एनआरएन पनि बन्न सक्छौँ, हामी कुनै उद्योग चलाएर उद्योगपति पनि बन्न सक्छौँ। किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पाद पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन् भन्ने प्रश्न पनि यहाँहरूले एकचोटि गम्भीर ढङ्गले सोचिदिन आग्रह गर्छु। धन्यवाद।